बिन्दीको घटना अहिले उग्र भइरहेको अवस्था छ। धनुषा प्रहरीमाथि एउटा के कुरा आइरहेको छ भने मुद्दा दर्ता गर्यो, एकजना मान्छे मात्रै पक्राउ गर्यो, अरू मान्छेलाई छोडेको छ भन्ने कुरा आइरहेको छ। एज अ धनुषा प्रहरी प्रमुखको हैसियतले तपाईँको भनाइ के हो?
नमस्कार सम्पूर्णमा। र अहिले जुन बिन्दीमा होलीको दिनमा एउटा दुखद घटना घट्यो, एकजना बाबुको चाहिँ अर्को एकजनाले चाहिँ चक्कु प्रहार गरेर उसको मृत्यु भयो। मृत्यु भइसकेपछि चक्कु प्रहार गर्नेलाई हामीले तुरुन्त समात्यौँ, घाइतेलाई हामीले तुरुन्त हस्पिटल पुर्यायौँ। हस्पिटलमा उपचारको क्रममा घाइतेको मृत्यु भयो र मेन चक्कु हान्ने मान्छे चाहिँ हामीले नियन्त्रणमा लिएर ऊ कानुनी कारबाहीको दायरामा आइसकेको अवस्था हो। र त्यसपछि हामीलाई के सूचना आयो भने त्यसबाट थप मान्छे यो घटना घटाउनमा उक्साउने, चक्कु दिने अरू मान्छे पनि छन् भनेर कुरा आयो र त्यही किसिमको थप मान्छेहरूको नाममा जाहेरी आयो। जाहेरी आइसकेपछि चाहिँ हामीले अदालतबाट उनीहरूको विरुद्ध जुन जाहेरी आयो त्यो हामीले दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि अदालतबाट पक्राउ पुर्जी आइसकेको अवस्था हो र ती मान्छेहरूलाई पक्राउ गर्न प्रहरी सक्रियता बढ्यो। बढिसकेपछि उनीहरू चाहिँ तत्काल भागेर अहिले इन्डियातिर गएर बसेको भन्ने सूचना आएको छ। यद्यपि हामीले चाहिँ त्यो सन्दर्भमा इन्डियन प्रहरीसँग पनि समन्वय गरेर तिनीहरूलाई पक्राउ गर्ने प्रयास हाम्रो भइराखेको छ र त्यो कुरा चाहिँ सबै नागरिकहरूमा राम्रोसँग कम्युनिकेट हुन सकेन, सम्प्रेषण हुन सकेन। त्यसपछि नागरिकहरूमा के भयो भने प्रहरी सक्रियता भएन, मान्छे समाउन भन्ने किसिमको मिसअन्डरस्ट्यान्डिङ भयो। त्यो हिसाबले अहिले उहाँहरू चाहिँ बाटो बन्दमा जानुभयो र हामीले जो उहाँको प्रतिनिधिहरू आउनुभएको थियो उहाँहरूलाई पनि हामीले त्यो कुरा कम्युनिकेट गऱ्यौँ कि प्रहरी सक्रियतापूर्वक चाहिँ यो पक्राउको कार्यमा लागिरहेछ, मुद्दा दर्ता छ, आज पक्राउ नहोला, एक दुई दिन नहोला, तर कुनै न कुनै दिन अब कानुनी दायरामा त मुद्दा दर्ता भइसकेपछि त आउँछ, प्रतिवादी भइसकेको मान्छे कर्तव्य ज्यानमा। त्यो हिसाबले सबै सम्पूर्ण बिन्दीका जुन पीडित पक्षका आम नागरिकलाई म के अनुरोध गर्दछु भने प्रहरीले मुद्दा दर्ता गरिसकेको मान्छे 20 वर्ष 25 वर्षपछि भए पनि समातिएका उदाहरण छन्। यद्यपि हामी चाहिँ अहिले प्रयास गरिरहेछौँ, भारतीय समकक्षीसँग हामी समन्वयमा छौँ, उनलाई पक्राउ गर्नको लागि चाहिँ हामीले प्रयास गरिरहेका छौँ। खैर त्यो छिटो हुन पनि सक्छ, एक दुई दिनमा हुन पनि सक्छ, केही समय लाग्न पनि सक्छ, किनभने मान्छे हो, एकै ठाउँमा बस्दैन, प्रहरी पछ्याइरहेछ भनेपछि भाग्छ। त्यो हिसाबले चाहिँ त्यो भनेकै ठ्याक्कै भनेको टाइममा नहुन सक्छ, तर पनि प्रहरीले कुनै न कुनै दिन समातेर ल्याएर कानुनी दायरामा ल्याउँछ। त्यसकारण म सम्पूर्ण आम नागरिकमा आज बिहान पनि प्रहरीले संयमता अपनाएको छ, के अरे कमभन्दा कम बल प्रयोग गरेको छ, एउटा प्रोपोर्सनल रूपले चाहिँ मात्रै बल प्रयोग गरेको छ। बाटो लामो समय हाइवे बन्द गर्दाखेरि एम्बुलेन्सका कुराहरू हुन्छन्, सप्लाईका कुराहरू हुन्छन्, धेरै कुराहरू त्यहाँ रोकिन्छ, अवरोध हुन्छ। त्यसकारण लामो समय बाटो हाइवे बन्द गर्न मिल्दैन, हामीलाई माथिबाट पनि प्रेसर हुन्छ, छिटो खोलाउनु भन्ने हुन्छ। अनि त्यसकारण चाहिँ हामी त्यहाँ जान परेको हो। तपाईँहरूसँग लड्ने, तपाईँहरूसँग चाहिँ भिडन्त गर्ने हाम्रो कुनै पनि चाहना छैन र हामीले गर्नुपर्ने सम्पूर्ण दायित्व प्रहरीले गरेको छ र त्यो कुरा चाहिँ यहाँहरूले बुझिदिनु होला। र कुनै कुरा तपाईँहरूसँग कन्फ्युज छ भने कुनै पनि बेला जिल्ला प्रहरी कार्यालयमा आएर मसँग भेट्नुहोला, म तपाईँको कन्फ्युजन चाहिँ दूर गर्नेछु र तपाईँहरूसँग प्रहरीसँग मनमुटाव गर्नु हुँदैन। तपाईँहरूको सुरक्षाको लागि हामी अहोरात्र हामी खटिएका हुन्छौँ, चाहे त्यो चोरी होस्, चाहे डकैती होस्, चाहे तपाईँको चाहिँ शान्तिपूर्ण हिँड्ने, व्यापार व्यवसाय गर्ने सबै कुरा चाहिँ प्रहरीको शान्ति सुरक्षामा गएर जोडिन्छ। त्यसकारण हामी तपाईँहरूको साथी हौँ। मेरो प्रहरी मेरो सुरक्षा भन्ने अहिले हामीले नारा राखेर धनुषा प्रहरीले काम गरिरहेको छ। त्यसकारण तपाईँहरूकै मान्छे हुन्छ, जसले तपाईँको दिनरात सुरक्षा गर्छ, तपाईँकै लागि खटिया छ, अनि तपाईँको लागि खटिएको मान्छेलाई ढुङ्गा हान्ने त्यो नगर्दिन म एकदम अनुरोध गर्दछु। हामीले राम्रो काम गरेका छौँ, हामीले गर्छौँ, हामीमाथि विश्वास गर्नुहोला र तपाईँहरूको साथमा हामी छौँ जहिले पनि। धन्यवाद।